हेर्नुहोस् अब यसरी होइन, भित्र आफै गन्ने गर्दा त ल त नि हेर त। अब गन्दै गर्नुलाई साथीहरू हेर्नुहोस् बाटो यो देख्नुहोस् यो गाइजहरू मोबाइललाई मुखले मुख ढाकिरहेको। हेलो गाइज नमस्कार, सबैजनालाई स्वागत छ मेरो एउटा नयाँ फ्रेस ब्लगमा। आज चाहिँ म कृष्ण बहादुर घर्ती आफ्नै कोठाबाट भिडियोको सुरु गर्दैछु। देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो चाहिँ यो सुत्ने यो महल चाहिँ यस्तो बवाल रहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ मेरो बेड हो, यो चाहिँ हाम्रो राजु दाईको बेड हो, अनि यो चाहिँ राजु दाईको बेड हो। अनि राजु दाई चाहिँ यहाँ छ, यी घरमा कुरा गरिरहेको छ फोनमा भाउजूसँग चट्टसँग।
हाम्रो चाहिँ नेपालको जस्तै अर्ग्यानिक टाइपको छ है।
होइन? अनि एउटा चाहिँ बाउलाई यहाँनिर सुतिराख। यो देख्नुहोस् यो गाइजहरू मोबाइललाई मुखले मुख ढाकिरहेको चाहिँ हाई बोल है बङ्गाली नेपाली केटी तेरेको माया गरेका देख। हेर्नुहोस् गाइजहरू यस्तो छ। अनि यो चाहिँ राजु दाईको बेड, यो चाहिँ बन्धुको बेड। अनि यतातिर चाहिँ लथालिङ्ग छ है स्थिति यतातिर साथीहरू होइन। यो चाहिँ होमदाईको बेड हो, होमदाई अहिले यहाँ छैन, अर्को साइडमा गएको छ। अनि यता बाहिरतिर चाहिँ घाम लागिराखेको छ, कम्पनी यता यस्तो भइराखेको छ साथीहरू, एसी यता टन्नसँग चलाइराखेको छ हाम्रो होइन। अनि चाहिँ हामी चाहिँ आज यो चाहिँ हाम्रो लुगा टँगाउने स्ट्यान्ड। आज चाहिँ यो बोतल यति यहाँ छ, एक झोला तल छ, यो बोतल लगेर चट्टसँग बेच्ने, अनि त्यसपछि महिनाभरिको रासन ल्याउने। यता झोला रेडी छ र म पनि लगभग रेडी नै छु साथीहरू, म पनि लगभग रेडी नै। 5-10 मिनटको हामीहरू यहाँबाट निस्किन्छौँ र त्यसै गरेर यो बोतलहरू देख्न सक्नुहुन्छ यहाँनिर, यो बोतलहरू सबै बेचेर आज हामीले एक हप्ता खाने रासन ल्याउँछौँ। राजु दाई र म जाँदैछौँ। राजु दाई जाने होइन त अब? अब यात्रा सुरु हुन्छ। त्यसपछि हामी बोतल बेचेर कति इन्कम हुन्छ, बोतल बेचेर कति इन्कम हुन्छ त्यो इन्कम पनि म छर्लङ्ग देखाउने छु। बोतल बेचेको, बोतल कसरी त्यहाँनिर मसिनमा अपलोड गर्ने, पैसा कसरी निकाल्ने भन्ने कुरा त्यो मैले अस्ति नै देखाएँ, फेरि पनि देखाउँला। यो चाहिँ हिजो खेरेको बोतल हो, भिडियोमा बनिराख्नु होला। अब हामीहरू लाग्छौँ, बोतल बेच्छौँ, एक हप्ताको रासन लिएर आउँछौँ। तपाईँहरूलाई कम्प्लिट डिटेल रासन रोमानियामा कसरी किन्ने, मार्केटभित्रको सबै चिजहरू हेर्न चाहनुहुन्छ भने मेरो भिडियोमा बनिराख्नु होला। जाँदाखेरि बाटामा एउटा दुईटा बोतल भेटायो भने त्यो पनि हामी खेर्नेछौँ साथीहरू होइन। भिडियोमा अन्तिमसम्म च्यानललाई सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गर्नुहोस्। एउटा मिठो कमेन्टको आशा गरेको छु साथीहरू। हाम्रो कोठाको दर्शन भइसक्यो अनि अब यहाँबाट हामी प्रस्थान गर्नेछौँ बोतल लिएर। छिट्टै भेटौँला है साथीहरू, बाटामा बोतल खोज्दै गरेको। हामी बोतल बेच्न जाने रुमबाट निस्किसकेपछि बोतल बेच्न जाने क्रममा हाम्रो चाहिँ बस्ने ठाउँ कस्तो छ भन्ने कुरा म चट्टसँग एकछिन देखाउन चाहन्छु। यहाँनिर यो चाहिँ हाम्रो कन्टेनर, दामी कन्टेनर सिप, माथिको सबै कोठाहरू, तल चाहिँ यो तलको चाहिँ किचन, अनि यो चाहिँ हामीलाई कम्पनीले दिने सुविधा, बेस्ट सुविधा है। अनि यतातिर यो किचन मङमङ बसाइराख, कसले खाना पकाइराख, पारी चाहिँ श्रीलङ्काले खाना पकाइराखेको छ, सबैको फ्रिज। हाम्रो क्याम्प यस्तो छ। अनि त्यसपछि यतातिर चाहिँ आफ्नो आफ्नो सामान राख्नेहरू, अनि यता यो पानीका जारहरू, अनि यता पानीको मेसिन, अनि त्यसले खाना पकाइराखेको छ ऊ वहाँनिर। साथीहरू टन्नसँग यहाँ बसिरहेका छन्, बोतल हाल्ने क्रम जारी छ उतातिर होइन, बोतल हाल्ने। यहाँ चाहिँ बोतलबाट बवाल पैसा कमाइ हुन्छ। कसै कसैले महिनामा 20,000 पनि, कसै कसैले महिनामा 20,000 पनि कमाउने मान्छेहरू पनि छन् होइन। यो हाम्रो 22वटा रहेछ, 27वटा, ल 13.5 रुपियाँ भने। अनि यो चाहिँ यतातिर चाहिँ हाम्रो कपाल चाहिँ आफै काट्ने हो, यहाँ चाहिँ पुरा फौजी सिस्टम चल्छ। अनि यतातिर चाहिँ यो हाम्रो क्याम्प, अनि यतातिर यो क्याम्प पनि ठ्याक्क आर्मी क्याम्प जस्तो देख्छ। यो साइडमा चाहिँ हाम्रो कम्पनी र कम्पनीको 360 डिग्री भ्यू। अनि यो चाहिँ क्रेन, रोमानिया भाषामा चाहिँ मकारा भन्छ, टावर क्रेन। अनि उता पारितिरको भ्यू के क्या दामी छ क्या चट्टसँग होइन। ल म जुम गरेर देखाएँ, यो माथि क्रुज हेर्नु त जुम गरेर। अनि यो चाहिँ फ्री फायरको मास्टर यता आउँदैछ, यो फ्री फायरको मास्टर, पब्जीको मास्टर, भोलि भिडियो आउँछ है तिमी हेर। ल अब हामी चाहिँ हिँडेको है बाटामा बोतल खेर्दै। ए, कति गरको हो के यार, हत्तेरी यार। ओहो यहाँमा रहेछ नि त नि बोतल त, ल त नि हेर त। अब गन्दै गर्नुलाई साथीहरू हेर्नुहोस्, बाटामा यसरी बोतल भेट्छ के, 1 रुपियाँ, 1 ले है रोन है, 2 रोन, 2 रोन हावाले उडाइराख फेरि, 3 रोन, 3 रोन, ए 4 रोन, हेर्नु त 4 रोन, 17 चौको कति हुन्छ है, इन्टु गरेर भन्नु होला है, 17 चौको कति हुन्छ हेर्नु त। यहाँ पनि, यहाँ पनि, यहाँ हेर्नु त बोतल। ए यो हिजो शनिबार र यो 2-3 दिनको कमाइ हो होइन। अब रोमानियामा चाहिँ हेर्नुहोस्, यो केही नभए पनि यो चाहिँ नेपालको 2000 रुपियाँको बोतल छ। अनि त्यहाँनिर पनि छ, हातमा पनि होइन, त्यहाँनिर पनि छ, यी हेर्नुहोस् यत्रो यहाँनिर पनि छ, यहाँनिर पनि छ। यसरी हो साथीहरू पैसा कमाउने। आउनुहोस् म देखाउँछु तपाईँहरूलाई पैसा कसरी कमाउने भनेर। रोमानियामा फ्री भएको टाइममा, आज शनिबार थियो, छुट्टी थियो साथीहरू, मस्त पैसा कमाइयो होइन। अब यो 2000 रुपियाँ भनेको सानो कुरा होइन नि त नि। 2000 रुपियाँ भयो भने त नेपालमा कहाँबाट कहाँ जानलाई, मेरो दाङबाट काठमाडौँ जानलाई भाडा पुग्छ, काठमाडौँबाट दाङ जानलाई भाडा पुग्छ, भात खाएर मजासँग होइन। त्यसैले भिडियोमा लाइक कमेन्ट गर्दै गर्नु होला, म अगाडि देखाउँछु है।
बोतल बेचेको। ल साथीहरू, हामीहरू बोतल बेच्ने क्रममै छौँ। बोतल त्यहाँनिर बाटामा भेटाइयो होइन, अघि नै त्यो भिडियो क्लिप तपाईँले हेरिसक्नु होला अगाडि। तर यहाँनिर हेर्नु त फल यस्तो पाकेको रहेछ, एकैछिन खाइदिइहाल्नु। पाकेको फल चाहिँ किन छोड्ने रे, नष्ट हेर्नु त भुइँमा कति नष्ट भएको यहाँनिर। त्यसो गरेर हेर्नु कति पाकेको यो। मैले अस्ति नैको भिडियोमा पनि देखाएको थिएँ, अमिलो रहेछ। साथमा लास्ट अमिलो छ यो भुटाको त, अमिलो रहेछ। साथीहरू, हामीहरू हप्ताको मार्केट गर्न पनि हिँडिराखेको छौँ, किनभने सोमबारदेखि लिएर शुक्रबारसम्म ड्युटी गर्नुपर्ने हुन्छ। कोठाबाट कहीँ निक्लिने अवस्था हुँदैन, त्यही भएको हुनाले। अनि यो सोमबारदेखि गएको हप्ता, बितेको हप्ता, ए यहाँ साग बारेछ राजु दाई, यो साग पनि खान्छन् साथीहरू। भिडियो हेर्नु होला तपाईँहरूले, संसारकै महँगो साग भनेर हप्सुप भन्ने बनाएको थिएँ मैले। सोमबारदेखि शुक्रबारसम्म केही पनि फुर्सद हुँदैन, त्यसैले यहाँनिर एउटा डस्टबिन रहेछ, यहाँ छैन रहेछ राजु दाई बोतल। हेर्नु त साथीहरू, विदेशमा चाहिँ क्या त तरिकाले डस्टबिनमा यसरी कालो प्लास्टिक लगाएर राखेको हुन्छ नगरपालिकाले। यहाँको नगरपालिकाले नगर होइन कि नेपालको नगरपालिकाले चाहिँ नामै नगरपालिका भएर काम गरेको नगर भनेको हुन्छ। यहाँ चाहिँ नगरपालिकालाई अर्कै के भन्दो रहेछ, साउदी कतारतिर चाहिँ बोलाइदिया भन्छ, यहाँ चाहिँ प्रिमारे के अर्कै भन्छ कि। अनि बुझ्न सक् त्यति जिब्रो लटपटिन्छ नि त हाम्रो। भिडियो हेर्दै गर्नु होला। अब हामी एकैछिनमा मेसिनमा पुग्नेवाला छौँ त्यहाँनिर प्रोफीमा। अनि चट्टसँग यो बोतल सबै बेचेर कति पैसा आउँछ, त्यसपछि त्यो पैसा लिएर कुदिहाल्ने फेरि अर्को प्रमाण्डा मलमा। अनि त्यहाँनिर गएपछि प्रमाण्डाबाट रासनहरू किन्नेछौँ। प्रमाण्डा मल कस्तो छ त्यो पनि म देखाउँछु आजको यसै भिडियोमा। भिडियोलाई अन्तिमसम्म वाच गर्नु होला है। यहाँनिर पनि चेरी पाकेर लतपतात तल झरेको खुट्टाभरि, तल अङ्गुर पनि छ साथीहरू। यहाँनिर चट्टसँग हेर्नुहोस् त अङ्गुर, यो चाहिँ अहिले हरियो छ होइन, यो चाहिँ अहिले हरियो छ देख्नुभयो होला। यो चाहिँ पछि अनि कि अक्टोबर नोभेम्बरमा यो चाहिँ अङ्गुर पाक्ने गर्छ। ए तल जताकतै अङ्गुरै अङ्गुर छ। र यहाँको यो रोड ट्राफिक व्यवस्था यहाँ चाहिँ मलाई चाहिँ हल्का गाह्रो भएको छ। यो चाहिँ ट्राफिक व्यवस्था हेर्नु साथीहरू, रोमानियामा चाहिँ रोड सानो छ, तर यो रोडमा कसैले पनि यसरी गाडी घुमाउनु पाउँदैन है। यो चाहिँ जेब्रा क्रसिङ, यहाँनिरबाट पार गर्दाखेरि भर्खरै यो मैले कति भिडियोहरूमा भन्ने गरेको छु। यहाँ चाहिँ धेरै रोडमा पैदल हिँड्ने मान्छेलाई धेरै रेस्पेक्ट गर्छ है। हामी दुईजना छौँ। यो पनि साग साथीहरू खाने साग हो, अलि अमिलो अमिलो हुन्छ तर बबाल मिठो हुन्छ यो साग पनि होइन। त्यसै गरेर ऊ बोतल खेर्ने एकजना ऊ पारी पनि हिँडिराखेको छ मान्छे, सायदै बोतल खेर्ने नै होला त्यो पनि होइन। ल साथीहरू, यहाँसम्म भिडियो हेर्नु भएको छ भने भिडियोलाई अगाडि पनि हेर्नु होला। म अझ बबाल छ तपाईँहरूको लागि, अझ के के छ भन्ने कुरा म यही भिडियोबाट स्पष्ट देखाउँछु है साथीहरू। साथीहरू हेर्नुहोस्, यहाँनिर यस्तो खालको मेसिन राखिदिएको हुन्छ होइन, यस्तो ठुल्ठुलो मलको बाहिर। अनि त्यसपछि हामीले चाहिँ यसरी यहाँनिर मेसिनमा बोतल हाल्ने हो। यो कुनै कबाडी काम होइन। हेर्नुहोस् कस्तो मजासँग गयो चट्टसँग। हेर्नुहोस् अब यसरी होइन, भित्र आफै गन्ने गर्दछ, भित्र यसरी चट्ट आफै गन्ने गर्यो मजासँग। अब हेर्नुहोस् बोतल यहाँ हाल्यो, यहाँ काउन्ट भइरहेछ बोतल। एकैछिन यो फाल्यो, स्क्यान नमिलेपछि फालिदिने गर्छ। लग्यो हेर्नुहोस् सबै, हेर्नुहोस् त। अनि यसरी यहाँ किन भनेपछि यसमा यस्तो खालको बारकोड हुन्छ कि, यस्तो खालको बारकोड, यही बारकोड हो कि गन्ने भनेको। हेर्नुहोस् कसरी गइरहेछ यहाँ, यहाँ देखाउनु न। अनि यहाँ हेर्नुहोस् साथीहरू, यो टोटल बोतल अनि यहाँ काउन्ट हुन्छ, त्यसपछि यहाँ थिचेपछि यहाँबाट पर्ची फालिदिन्छ है साथीहरू। हेर्नुलाई भिडियोलाई अन्तिमसम्म, पैसा कति आउँछ यो भिडियो बोतल बेचिसकेपछि म देखाउँछु है। अर्को है तपाईँहरू बनाइराख्नु होला है साथीहरू।